हेलो गाइस, नमस्ते and welcome to my YouTube channel. आज चाहिँ म तपाईहरुलाई भेजिटेबल करीको रेसिपी लिएर आइरहेछु र यहाँ मैले लिएको छु सिमसाग प्लस यहाँनिर छ चना। अनि मैले चाहिँ आवश्यक सबै सामानहरू यहाँ प्लेटमा राखिसकेको छु र मैले लिएको छु पड्काउने मसला, जनो, धनियाँको धुलो, बेसार, डल्ले खुर्सानी अनि चिली पाउडर लिएको छु। अनि त्यसमा मैले यहाँनिर टमाटर पनि रेडी गरिसकेको छु काटेर। र यो चाहिँ सबै कुरा आज म तपाईहरुलाई पकाएर देखाउने छु र यो सबै सामान चाहिँ आज म सब्जीमा लगाउने छु। र मैले चाहिँ अब एउटा सानो कराई लिइसकेँ र आगो पनि अन गरिसकेँ र यो कराई तातेपछि र मैले यो सिमसाग अनि यो मरमसला प्लस यो चना सबैहरू लाउने छु। त्यो पनि स्टेप वाइज स्टेप लाउने छु यसमा। र मैले कराई तातेपछि तेल पनि लगाइसकेँ र जनो पड्काएँ प्लस बाह्र मसला पनि पड्काएँ र त्यसमा चाहिँ मैले लसुन पनि हालिसकेँ, पड्काइसकेँ। लसुनलाई पनि मजाले फ्राई गर्नेछु अनि यसरी मजाले चलाइदिनेछु। यो रातो भए पछाडि म प्याज हाल्छु यसमा चाहिँ। अनि मैले प्याज पनि हालिसकेँ र प्याज पनि लगाएर मैले मजाले चलाइदिइसकेँ। र यो चाहिँ अलिक प्याज चाहिँ रातो भएर पाकिसकेपछि मात्रै म बेसार लगाउँछु। ल, मैले बेसार पनि लगाइसकेँ। अब यसलाई मजाले चलाएर मैले अब यो रेडी गरेको चना फर्स्टमा लगाउँछु। र चना पनि लगाइसकेपछि मजाले यसलाई म चलाइदिन्छु। र यसरी मजाले चलाइसकेपछि अब चाहिँ म यसमा नुन लगाउँछु। र नुन पनि लगाइसकेपछि म यसलाई फेरि सबैतिर मिक्स हुने गरी चलाइदिन्छु। र केही समय पछाडि यसरी मजाले पाकिसकेपछि अब चाहिँ म यो पाकेको चनामा म अघि काटेको टमाटरहरू हालिदिन्छु। र मैले टमाटर पनि हालिसकेँ र अलिअलि गरेर मजाले थिचेर यसलाई चाहिँ अब एकछिनको लागि छोपिदिन्छु, किनभने टमाटर पाकोस् भनेर। हाम्रो टमाटर पनि पाकिसक्यो र अब चाहिँ यसमा मैले एउटा डल्ले खोर्सानी लगाएँ र यो जिन्जर गार्लिकको पेस्ट लगाएँ। त्यस पछाडि खोर्सानीको धुलो लगाएँ अनि यो जिराको धुलो लगाएँ अनि यसलाई फेरि बिस्तारै मजाले चलाइदिन्छु सबैतिर। र यसरी नै सबै मसलाहरू लागिसकेपछि मजाले पाकी पनि सकिसक्यो र हाम्रो चना पनि मजाले ग्रेभी टाइपको भइसक्यो र अहिलेको मसलाहरू पनि सबै मजाले पाकिसकेको छ। र अब चाहिँ म रेडी गरेको सिमसाग यसरी माथिबाट लगाइदिन्छु। र यो सिमसाग पाकिसकेपछि मजाले घट्छ, कम्ती हुन्छ। र यसरी चनाले माथिबाट म यसलाई छोप्दै जान्छु र मुनि मुनि सिमसाग मजाले पाक्छ। सिमसाग चाहिँ यसरी नछोपिकन पकाउनु पर्ने हुन्छ र यसमा पानी पनि निक्लिरहेछ र यो पानी सुक्नुको लागि चाहिँ म आगोलाई अलिक हाईमा लगाउँछु र यो झोल सबै सुक्छ। अब चाहिँ पानी पनि सुकिसक्यो र अन्तिममा म यो धनियाँको पत्ता चाहिँ यसरी माथिबाट लगाउँछु र यसलाई चाहिँ म बिस्तारै चलाइदिन्छु। र गाइस, यो चाहिँ पाकिसक्यो र अब चाहिँ म आगो अफ गर्छु। र आज चाहिँ मैले सिमसाग र चना चाहिँ यसरी बनाएको थिएँ। लु हेर्नुहोस् कस्तो यामी देखिएको छ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोला यसरी बनाएर। अब चाहिँ गाइस, म यो मैला चाहिँ सोलर बनाएर अहिलेको सब्जीसँग खानेछु। र त्यसमा चाहिँ मैले प्यान बसाइसकेँ र त्यसमा तेल हालिसकेँ र तेल चाहिँ यो मजाले तातिसकेपछि यसरी सबैतिर लगाइसकेपछि मैले जिरा पड्काइदिएँ र जिरा चाहिँ मजाले रातो भएपछि त्यस पछाडि मैले अलिकति काटेको प्याज लगाइदिएँ र यो प्याज पनि मजाले चलाइदिएँ र यो प्याज पनि मजाले रातो भएपछि यसमा मैले अलिकति हर्दी लगाइदिएँ र यो पनि मजाले यसरी घुमाएर चलाइसकेपछि रातो भएपछि मैले अघिको महीलाई चाहिँ यसमा हालिदिएँ अनि यसरी मजाले चलाइदिएँ।
अब चाहिँ सोलर पनि रेडी भइसक्यो र म मेरो डिनर रेडी गर्नतर्फ जाँदैछु। र मैले डिनरमा चाहिँ लिएको छु राइस, अनि यो टमाटरको अचार, अनि यो अघिको सोलर, अनि यो चाहिँ गुन्द्रुक र अन्डाको सुप, अनि यो चिकन रोस्ट दुईवटा पिस छ, अनि बोइल अन्डा छ, अनि त्यसमा यो अनियन प्लस रेडिस, अनि यो अघिको चना र सिम्साको सब्जी। र मैले यसरी सबै कुराहरू रेडी गरिसकेको छु। हेर्नुहोस् कस्तो यमी देखिरहेछ सबै खानेकुराहरू च्याट्टभरि लै लै। यसरी सबै कुराहरू रेडी बनाइसकेर म चाहिँ मेरो डिनर लिन गइरहेछु। र तपाईँहरूलाई मेरो भिडियो कस्तो के लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you.